नायक अनमोल केसी र नायक प्रदीप खड्काको काम गर्ने सिनारियो फेरिएको छ। आखिर अब अनमोल केसी र प्रदीप खड्काको टकराव उनीहरूमा मात्र बाँकी रहेन, अब निर्देशकमा पनि सरेको छ। यी दुई बीचको स्टारडमको टकरावले अब निर्देशकहरूलाई पनि तताएको छ। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। आखिर त्यस्तो रहस्य के हो जसले नायक अनमोल केसी र नायक प्रदीप खड्काको जुन स्टारडमको लडाई छ त्यो लडाई अब निर्देशकहरूमा पनि सरेको छ। हामी यो विषयमा कुराकानी गर्नेछौँ। साथमा जोसँग काम गर्यो उसैसँग किन सम्बन्ध बिग्रन्छ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको, यो विषयमा पनि आजको हिट नेपालमा कुराकानी हुनेछ। 2,21,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। सम्पूर्ण दर्शकहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला सुरुवात गरौं नायक अनमोल केसीको करियरको सुरुवातबाट। तपाईलाई थाहा नै छ, नायक अनमोल केसीले चलचित्र होस्टेलबाट करियरको सुरुवात गरेका थिए र यो सिनेमालाई निर्देशन गरेका थिए हेमराज विशीले। हेमराज विशीको पनि यो डेब्यू चलचित्र थियो र होस्टेल ब्लकबस्टर भएपछि हेमराज विशी र अनमोल केसी दुवैजना निकै नै सफल मानिए। त्यसपछि अनमोल केसीलाई नै लिएर हेमराज विशीले दोस्रो चलचित्र बनाए जेरी। जेरी पनि सुपरहिट भएको थियो र जेरी सुपरहिट भएपछि अनमोल केसी र हेमराज विशीको जुन बोन्डिङ थियो त्यो पनि गजबको देखिएको थियो र अनमोल केसीको कारणले गर्दा हेमराज विशी हिट भए वा हेमराज विशीको कारणले गर्दा अनमोल केसी हिट भए भन्ने खालका चर्चा पनि चले। तर पनि अनमोल केसी र हेमराज विशीको बोन्डिङ भने गजबको देखियो र त्यो बीचमा अनमोल केसीलाई छोडेर हेमराज विशीले चलचित्र सम्बोधन बनाए जुन बक्स अफिसमा असफल भएको थियो। दर्शकवृन्द, तर फेरि हेमराजसँग गाँसिन पुगे नायक अनमोल केसी र चलचित्र बन्यो गाजलु। गाजलु पनि सुपरहिट भयो र अनमोल केसी र हेमराज विशीले चलचित्र निर्माण र चलचित्र अभिनयमा ह्याट्रिक गरे र हेमराज र अनमोल केसीको जुन खालको बोन्डिङ छ त्यो बोन्डिङ गजबले देखिएको थियो र हेमराज र अनमोल केसी दुईजना आफ्नै रफ्तारमा अगाडि बढिरहेका थिए र दुवैजना डिमान्डेड पनि बनिरहेका थिए। यो बीचमा हेमराज विशीले चलचित्र ग्याङस्टार ब्लुज निर्माण गर्ने तयारी गरे र ग्याङस्टार ब्लुज निर्माण गर्ने तयारी गरिरहँदा उनले नायक अनमोल केसीलाई अफर गरेका थिए। तर अनमोल केसीले ग्याङस्टार ब्लुजमा काम नगर्ने बताएपछि अनमोल केसी र हेमराज विशीको सम्बन्धमा थोरै खटपट भएको भन्ने चर्चा पनि चल्यो र आशीर्मान देशराज जोशीलाई लिएर हेमराज विशीले चलचित्र ग्याङस्टार ब्लुज निर्माण गरे र यो सिनेमा बक्स अफिसमा असफल भयो। दर्शकवृन्द, यता अनमोल केसी आफ्नै रफ्तारमा अगाडि बढिरहेका थिए र त्यो बीचमा फेरि हेमराज विशीले चलचित्र ब्रेकअप निर्माण गर्ने तयारी गरे र ब्रेकअपको लागि पनि उनले नायक अनमोल केसीलाई अफर गरेका थिए। अनमोलसम्म पुगेका थिए उनी, तर अनमोल केसीले हेमराज विशीको ब्रेकअप पनि नगर्ने भएपछि हेमराज विशी र अनमोल केसी बीचमा सम्बन्धमा टकराव देखियो र उनीहरू बीचमा अब सम्बन्ध बिग्रिएको भन्ने चर्चा नेपाली फिल्म बजारमा चल्न थाल्यो। दर्शकवृन्द, त्यसपछि हेमराज विशीले चलचित्र ब्रेकअप निर्देशन गरे। चलचित्रमा आशीर्मान देशराजलाई नै उनले दोहोऱ्याएका छन्। दर्शकवृन्द, यसरी हेर्दा हेमराज विशीको करियरमा अनमोल केसी 3वटा र आशीर्मान देशराज 2वटा सिनेमामा देखिएका छन्। दर्शकवृन्द, र यो बीचमा तपाईलाई जानकारी गराउँ, अनमोल केसी र हेमराज विशीले त्यसपछि चलचित्र गाजलु पछि भने काम गरेका छैनन् र यिनीहरूले काम नगरिरहेको समयमा एउटा एक्सक्लुसिभ खबर हामी तपाईलाई बताउँदैछौँ कि हेमराज विशी जसले अनमोल केसीलाई सिनेमा इन्डस्ट्रीमा ल्याएका थिए र आफू पनि आएका थिए र अनमोल केसी र हेमराज विशीको बोन्डिङ चलिरहेको बेलामा अब हेमराज विशीले अनमोल केसीको सबैभन्दा ठूलो प्रतिस्पर्धी मानिएका नेपाली फिल्म इन्डस्ट्रीका अर्का सुपरस्टार नायक प्रदीप खड्कालाई लिएर नयाँ सिनेमा बनाउने भएका छन्। प्रदीप खड्का जो यति बेला सर्वाधिक धेरै डिमान्डेड छन् र प्रदीप खड्काले जुन फिल्ममा काम गर्दैछन् हेमराज विशीको, त्यो सिनेमाको छायाङ्कन भने आउँदो वैशाखबाट सुरु हुँदैछ र यो लभ स्टोरी सिनेमाको छायाङ्कन फ्रान्समा हुनेछ। सम्पूर्ण छायाङ्कन विदेशमा हुनेछ। दर्शकवृन्द, र प्रदीप खड्का यति बेला दार्जिलिङ पुगेका छन्। चलचित्र लभ स्टेशनको छायाङ्कनको लागि उनी नायिका जसिता गुरुङको साथमा दार्जिलिङ पुगेका छन् र दार्जिलिङ र सिक्किममा यो सिनेमाको छायाङ्कन हुनेछ। र यता खबर आएको छ कि हेमराज विशी जो अनमोल केसीका प्रिय निर्देशक मानिन्थे अब प्रिय भएका छन् प्रदीप खड्काको र प्रदीप खड्कालाई लिएर उनले लभ स्टोरी जनराको नयाँ सिनेमा बनाउने तयारी गरेका छन् र प्रदीप खड्काले यो सिनेमा साइन गरिसकेको खबर प्राप्त भएको छ। दर्शकवृन्द, अब तपाईलाई जानकारी गराउँ, हेमराज विशी र अनमोल केसीको सम्बन्ध चिसिरहेको समयमा अनमोल केसीलाई छोडेर हेमराज विशी अब प्रदीप खड्कालाई लिएर सिनेमा बनाउँदैछन्। र यो बीचमा तपाईलाई अर्को खबर पनि जानकारी गराउँ कि चलचित्र लिलीबिलीमा नायक प्रदीप खड्कालाई लिएर मिलन चाम्सले फिल्म निर्देशन गरेका थिए र लिलीबिली बक्स अफिसमा चलेको थियो र प्रदीप खड्का र मिलन चाम्सको जोडी फेरि पनि पर्दामा देखिन्छ र उनीहरू नयाँ सिनेमा बनाउने तयारीमा पनि लागेका थिए। तर घटनामा थुप्रै ट्विस्ट आयो। मिलन चाम्स र प्रदीप खड्का बीच झगडा भयो, बोलचाल बन्द भयो र मिलन चाम्सले प्रदीप खड्कालाई थुप्रै आरोपहरू पनि लगाए। त्यसपछि भने प्रदीप खड्का र मिलन चाम्सको काम गराई रोकियो र प्रदीप खड्का लागे उज्जवल घिमिरेतर्फ भने मिलन चाम्स भने प्रदीप खड्कालाई छोडेर अनमोल केसीतर्फ लागे र अनमोल केसीलाई लिएर मिलन चाम्सले ब्याचलर बन्टी बनाउँदैछन्। दर्शकवृन्द, ब्याचलर बन्टी जसको छायाङ्कन सुरु हुन अझै पनि समय लाग्छ, जसको लागि तपाईँलाई जानकारी गराउँ उकुसा गिरी यो सिनेमाको लागि नायिकाको रूपमा फाइनल भइसकेकी छन् र प्रदीप खड्का जसलाई चलचित्र लिलिबिलीमा लिएर मिलन चाम्सले सिनेमा बनाएका थिए, उनी अनमोल केसीतर्फ लागेका छन् भने अनमोल केसीलाई लिएर तीनवटा सिनेमा बनाएका निर्देशक हेमराज विशी अब प्रदीप खड्कातर्फ लागेका छन् र यो बोन्डिङ अब अलिकति चेन्ज भएको छ र यो चेन्ज भइसकेको बोन्डिङले अब कस्तो नतिजा दिन्छ त्यो त भोलिको कुरा हो। तर पनि अनमोल केसीलाई मिलन चाम्सले लिनुको पछाडि प्रदीप खड्कासँगको एउटा जुन दुश्मनी थियो त्यो दुश्मनीलाई मानिएको छ भने हेमराज विशी र प्रदीप खड्काको बोन्डिङको पछाडि हेमराज विशी र अनमोल केसी बीचको एउटा जुन खालको पछिल्लो समयमा चिसिएको सम्बन्ध छ त्यसलाई मानिएको छ र दुई निर्देशक अब दुई नायकतिर भएका छन्। पहिला जुन निर्देशक जुन नायकतिर थियो अब ती अर्को नायकतिर फेरिएका छन् भने मिलन चाम्स लागेका छन् अनमोल केसीतर्फ, हेमराज विशी लागेका छन् प्रदीप खड्कातर्फ। अब यी दुईटामा कुन निर्देशक सफल हुनेछन् त्यसले पनि ठूलो अर्थ राख्छ। अनमोल केसीलाई लिएर फिल्म बनाउन लागेका मिलन चाम्स सफल हुनेछन् या प्रदीप खड्कालाई लिएर फिल्म बनाउन लागेका हेमराज विशी सफल हुनेछन्, त्यसको लागि त हामीले प्रतीक्षा गर्नै पर्छ। दर्शकवृन्द, अब अन्तिममा हामी तपाईँलाई नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा एउटा खबर प्रस्तुत गर्दैछौँ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जसले अभिनय गरेको पछिल्लो चलचित्र इन्टु मिन्टु लन्डनमा बक्स अफिसमा हिट भयो र यो सिनेमाको केक पनि काटिएको छ। तर सिनेमाको केक काट्दै गर्दा यो सिनेमाकी निर्देशक रेनसा बान्तव राईसँग साम्राज्ञी राज्यलक्ष्मी शाहको सम्बन्ध भने ध्वस्त भएको छ, बिग्रिएको छ र उनीहरू एक अर्कासँग अब नजिक नहुने अवस्थामा पुगेका छन्। उनीहरू बीचमा सम्बन्ध किन चिसियो यो उनीहरूलाई नै थाहा हुने कुरा हो। तर पनि रेनसा बान्तव राई अझै पनि सम्बन्ध किन चिसियो भन्ने कुराको अर्थ खोजिरहेकी छन् भने साम्राज्ञी राज्यलक्ष्मी शाह भने धीरज मगरलाई रेनसा बान्तव राईले बढी च्यापेको कारणले गर्दा टाढा भएको भन्ने खबरहरू सार्वजनिक भइसकेका छन्। तर यो बीचमा तपाईँलाई जानकारी गरौँ, साम्राज्ञी राज्यलक्ष्मी शाहले जोसँग काम गरिरहेकी छन् उनको सम्बन्ध उही फिल्मको ब्यानरसँग बिग्रिरहेको छ। पहिलो चलचित्र ड्रिम्समा साम्राज्ञीले काम गर्दा उनी सुपरस्टार बनिन्, तर उनी र नायक अनमोल केसी र उनी र निर्देशक भुवन केसीकै सम्बन्ध अलि राम्रो छैन। भुवन केसीले आफूलाई सिनेमाको छायाङ्कनको बेलामा खासै वास्ता नगरेको, अनमोललाई बढी माया गरेको र आफूलाई नयाँ भनेर हेपेको भन्ने खालका प्रतिक्रियाहरू साम्राज्ञी राज्यलक्ष्मी शाहले दिएकी छन्। त्यसै गरी दोस्रो चलचित्र ए मेरो हजुर दुईमा झर्ना थापासँग काम गरेकी थिइन् साम्राज्ञी राज्यलक्ष्मी शाहले। तर यो सिनेमाको छायाङ्कन सकेर रिलिज भइसकेपछि साम्राज्ञी राज्यलक्ष्मी शाह र झर्ना थापा बीचको सम्बन्ध पनि खासै सुमधुर देखिएको छैन। उनीहरू बीचमा पनि खटपट भयो र साम्राज्ञी राज्यलक्ष्मी शाह ए मेरो हजुर तीनमा दोहोरिनन्। झर्ना थापाले आफ्नै छोरीलाई सिनेमा इन्डस्ट्रीमा ल्याउने तयारीमा गरिन् र झर्ना र साम्राज्ञीले फेरि काम गर्ने सम्भावना तत्कालको लागि छैन। दर्शकवृन्द, तेस्रो चलचित्र तिमीसँगका निर्देशक शिशिर राणासँग पनि उनको सम्बन्ध त्यति सुमधुर नभएको भन्ने खबर मिडियामा आइरहेको छ भने चौथो चलचित्र कायराको लागि पनि आरएन सिग्देलले उनलाई लिएका थिए 10 लाख पारिश्रमिक लिएर, तर आरएन सिग्देल र साम्राज्ञीको सम्बन्ध पनि खटपट भएको भन्ने खालका खबरहरू सार्वजनिक भइरहेका छन्। र पाँचौं चलचित्र इन्टु मिन्टु लन्डनमा आइसक्दा त साम्राज्ञी राज्यलक्ष्मी शाह र रेनसा बान्तव राईको सम्बन्ध ध्वस्त नै भइसकेको छ। दर्शकवृन्द, त्यसकारणले गर्दा साम्राज्ञी राज्यलक्ष्मी शाहका सम्बन्धहरू किन बिग्रन्छन्, किन उनी जोसँग काम गर्छिन् त्यही ब्यानर त्यही फिल्मका निर्देशक निर्मातासँग उनको सम्बन्ध राम्रो हुँदैन, यसको बारेमा साम्राज्ञीले पनि सोच्न आवश्यक छ। साम्राज्ञी अहिलेकी सुपरस्टार त हुन्, तर सिनेमा इन्डस्ट्रीमा लामो समयसम्म जानको लागि राम्रा ब्यानरसँग सम्बन्ध पनि राम्रै बनाउन आवश्यक छ। दर्शकवृन्द, र तपाईँलाई हामीले अघिल्लो रिपोर्टमा प्रस्तुत गरेको चलचित्र जुन छ प्रदीप खड्का र हेमराज विशीले काम गर्ने चलचित्र, यो चलचित्रको लागि नायिकाको रूपमा भने साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अफर गरिएको छ र साम्राज्ञी राज्यलक्ष्मी शाह यो सिनेमा गर्नको लागि धेरै हदसम्म सहमतमा आइसकेको र उनले लिखित सम्झौता नगरे पनि उनी यो सिनेमाको बारेमा सकारात्मक रहेको भन्ने कुरा निर्देशक हेमराज विशीले मिडियालाई बताइरहेका छन्। र अब साम्राज्ञी र प्रदीप खड्काको जोडी यदि यो सिनेमा बाँधियो भने त्यो सिनेमा पक्कै पनि एक प्रकारले हाइप बनाउन सफल हुनेछ। तपाई यो एक्साइटमेन्ट व्यक्त गर्न सक्नुहुन्छ। यहाँ तपाई मिलन चाम्स र अनमोल केसीको जुन जोडी छ, जुन बोन्डिङ छ, त्यो बोन्डिङ हेर्नको लागि आतुर हुनुहुन्छ या हेमराज विशी र प्रदीप खड्काको? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टमा हामीले नायक अनमोल केसीलाई लिएर फिल्म इन्डस्ट्रीमा उदाएका हेमराज विशी प्रदीप खड्कातर्फ लागेका छन् भने अनमोल केसी प्रदीपलाई लिएर लिलिबी बनाएका निर्देशक अब लागेका छन् अनमोल केसीतर्फ र साम्राज्ञी राज्यलक्ष्मी शाहको सम्बन्ध किन जुन ब्यानरमा काम गर्यो उहीसँग राम्रो हुँदैन भन्ने बारेमा कुराकानी गर्यौं। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्।
तपाईलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। जय हिट, जय फिल्म।